नमस्कार। नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति डाक्टर श्री रामबरण यादवले यही असोज 15 गते सैनिक मञ्च टुँडिखेलमा नेपाली सेनाद्वारा प्रस्तुत फुलपाती बढाई कवाजको अवलोकन गर्नुभयो। सो अवसरमा नेपाली सेनाले राइफलद्वारा छिटो लहरे, बेग्ला बेग्लै एकट्ठा, सबै पाटाले एकट्ठा, षट्कोण तथा झन्डा फर्मेसनहरूबाट बढाई गरेको थियो भने राजदल गणले 15 तोपको लहरे तथा 5 तोपको एकट्ठा बढाई गरेको थियो। सो अवसरमा बढाई टोलीले इज्जत अर्पण कवाज समेत प्रदर्शन गरेको थियो। समारोहमा सम्माननीय उपराष्ट्रपति, कायम मुकायम प्रधानमन्त्री तथा गृहमन्त्री, नेपाल सरकारका माननीय मन्त्रीगण, संवैधानिक अङ्गका प्रमुखहरू, प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा, नेपाल सरकारका उच्चपदस्थ अधिकारीहरू, पूर्व प्रधान सेनापतिहरू, विभिन्न सुरक्षा निकायका प्रमुखहरू, बहालवाला तथा अवकाशप्राप्त रथीवृन्द, नेपालस्थित विदेशी नियोगका सैनिक सहचारीहरू, विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, अधिकृत लगायत सकल दर्जा एवं सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। समारोहमा प्रधान सेनापति श्री जबराले मानार्थ उपसेनानी दर्जामा पदोन्नति हुनुभएका 26 जना प्रमुख सुबेदार तथा सुबेदारहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले यही असोज 17 गते महानवमीको अवसरमा हनुमान ढोका स्थित मूलकोटमा निशान पूजा गर्नुभयो। सो अवसरमा अन्य रथीवृन्दले पनि विभिन्न निशानहरूको संकल्प पूजा गर्नुभएको थियो। उक्त अवसरमा नेपाली सेनाका नवआयुक्त अधिकृतहरूले शपथ ग्रहण गर्नुभएको थियो। महानवमीकै अवसरमा नेपाली सेनाका विभिन्न स्थानमा तैनात पृतना, वाहिनी, गण तथा गुल्महरूले पनि निशान पूजा गरेका थिए। बडा दशैं 2071 को उपलक्ष्यमा प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले यही असोज 18 गते प्रधान सेनापति निवास शशि भवनमा सकल दर्जालाई टीका तथा जमरा लगाइदिनु भएको थियो।
यही असोज 7 गते सर्वोच्च अदालतका तत्कालीन सम्माननीय प्रधान न्यायाधीश श्री दामोदर प्रसाद शर्मा र प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले जङ्गी अड्डामा आयोजित एक समारोहका बीच नेपाली सेनाको कार्यरथी विभाग अन्तर्गत रहेको प्राट विभागले प्रकाशित गरेको प्राट विभाग जर्नल 2071 को संयुक्त रूपमा विमोचन गर्नुभएको थियो। उक्त अवसरमा नेपाल सरकारका महान्यायाधिवक्ता लगायत रथीवृन्द एवं अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। मित्र राष्ट्र चीनको पिपल्स लिबरेसन आर्मीका लेफ्टिनेन्ट जेनरल जू फुसी र छन्दु मिलिट्री एरिया कमान्डका पोलिटिकल कमिसारको नेतृत्वमा आएको 8 सदस्यीय भ्रमण दलले यही असोज 6 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरासँग जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता गरेको थियो। उक्त भेटवार्ताको क्रममा नेपाली सेना र चिनिया सेनाबीच रहँदै आएको पुरानो सम्बन्धका साथै आपसी हितका विषयमा छलफल भएको थियो। यसैगरी प्रधान सेनापति श्री जबरासँग नेपालका लागि मित्र राष्ट्र फ्रान्सका महामहिम राजदूत मिसेस मार्टिन ब्यासेरोले यही असोज 7 गते जङ्गी अड्डामा शिष्टाचार भेट गर्नुभएको थियो। सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्र लगनखेलमा प्रधान सेनापति ट्रफी खेलकुद प्रतियोगिता 2071 को प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले यही असोज 7 गते एक विशेष समारोहका बीच समापन गर्नुभयो। सो अवसरमा पुरुष र महिला 100 मिटर, 400 मिटर तथा 400 मिटर रिले दौड प्रतियोगिता सम्पन्न भएको थियो।
44.44 सेकेन्ड सहित तृतीय।
प्रधान सेनापति श्री जबराले प्रतियोगिताको एथलेटिक्स इभेन्टमा सर्वप्रथम हुने पूर्वी पृतना हेडक्वार्टरलाई रनिङ ट्रफी र नगद पुरस्कार रु 25,000 तथा साइक्लिङ प्रतियोगितामा प्रथम हुने विशेष फौजलाई रनिङ ट्रफी र नगद पुरस्कार रु 10,000 प्रदान गर्नुभएको थियो। यसैगरी उक्त प्रतियोगितामा नयाँ आर्मी रेकर्ड कायम गर्न सफल खेलाडीहरू क्रमशः गनर कृष्णा चौधरी, सिपाही सरस्वती भट्टराई, अमलदार मिन बहादुर चौधरी र अमलदार दिनेश चौधरीलाई नगद पुरस्कार समेत वितरण गर्नुभएको थियो। यसै क्रममा प्रधान सेनापति श्री जबराले म्याराथन तथा 10 किलोमिटर दौड दुवैतर्फ प्रथम हुने उपत्यका पृतना हेडक्वार्टरका अमलदार राजन खत्रीलाई नीर शमशेर जबरा पुरस्कार सहित रु 28,000 नगद पुरस्कार प्रदान गर्नुभएको थियो। यसै वर्षदेखि वर्षभरिको उत्कृष्ट महिला र पुरुष खेलाडीहरूलाई पुरस्कार प्रदान गर्ने गरी अक्षय कोष स्थापना गरिएको प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा अजेयबल सम्पन्न ट्रफीद्वारा पुरुष वर्ष खेलाडी हुद्दा हरि कुमार रिमाललाई मोटरसाइकल र महिला वर्ष खेलाडी प्युठ मिनु गुरुङलाई स्कुटर तथा जनही रु 25,000 नगद पुरस्कार समेत प्रदान गर्नुभएको थियो। साथै उहाँले राष्ट्रिय खेलकुद परिषदका निर्णायक मण्डल, अन्य विजयी खेलाडीहरू, प्रशिक्षक तथा सञ्चालकहरूलाई प्रशंसापत्र तथा नगद पुरस्कार प्रदान गर्नुभएको थियो। समारोहमा कायम मुकायम रक्षा सचिव, नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरू, अन्य सुरक्षा निकायका उच्च पदस्थ अधिकारीहरू, नेपाली सेनाका रथीवृन्द एवं अधिकृतहरू, विदेशी सैनिक सहचारीहरू, नेपाल खेलकुद परिषदका पदाधिकारीहरू तथा सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो। यसैगरी प्रधान सेनापति ट्रफी 2071 अन्तर्गत यही असोज 6 गते जङ्गी अड्डामा सम्पन्न भएको फुटबल प्रतियोगितामा प्रथम हुन सफल मध्य पृतना हेडक्वार्टरलाई बलाध्यक्ष रथी श्री प्रदीप विक्रम राणाले पुरस्कार वितरण गर्नुभएको थियो। द्वितीय हुने उपत्यका पृतना हेडक्वार्टरलाई व्यवस्था तथा युद्धकार्य महानिर्देशक उपरथी श्री भिक्टर जबराले र तृतीय हुने इन्जिनियर निर्देशनालयलाई सैनिक विनय महानिर्देशक उपरथी श्री राजेन्द्र छेत्रीले पुरस्कार वितरण गर्नुभएको थियो। उक्त अवसरमा अन्य रथीवृन्द तथा सकल दर्जाको उपस्थिति रहेको थियो। सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोबाट अवरुद्ध अरनिको राजमार्ग खुलाउन नेपाली सेनाद्वारा वैकल्पिक मार्ग निर्माण कार्य सुरु गरे पश्चात धुस्कुन र बाह्रबिसे गाउँ विकास समितिको सिमानामा पर्ने सुनकोशी नदीमा निर्माण गरी असोज 12 गतेबाट सञ्चालनमा आएको एक्रो ब्रिजको यही असोज 13 गते प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले निरीक्षण भ्रमण गर्नुभएको थियो। सो अवसरमा अन्य रथीवृन्द, अधिकृत, सिन्धुपाल्चोक जिल्लाका प्रमुख जिल्ला अधिकारी, सकल दर्जा लगायत स्थानीय बासिन्दाहरूको समेत उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले छाउनी स्थित सैनिक श्रीमती संघको नवनिर्मित व्यावसायिक तालिम केन्द्र भवनको यही असोज 14 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। सो अवसरमा रथीवृन्द, सैनिक श्रीमती संघका पदाधिकारीहरू लगायत सकल दर्जाको उपस्थिति रहेको थियो। उक्त तालिम केन्द्रले नेपाली सेनामा आबद्ध बहालवाला तथा अवकाश प्राप्त सकल दर्जाका श्रीमतीहरू एवं एकल महिलाहरूलाई व्यावसायिक तालिम प्रदान गरी व्यावहारिक ज्ञान तथा सिपको माध्यमबाट रोजगारीको अवसरहरू सृजना गरी पारिवारिक स्वावलम्बन र समृद्धि प्रदान गर्ने लक्ष्य लिएको छ। साथै नेपाली सेनाद्वारा सञ्चालनमा ल्याइएको भोकेसनल ट्रेनिङ इन्स्टिच्युटसँग निकट समन्वय राख्दै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT सँग सम्बन्धन प्राप्त गरी निकट भविष्यमा ब्युटिसियन, सिलाइ कटाई तथा बुनाई, कम्प्युटर र मोटर ड्राइभिङ जस्ता व्यावसायिक तथा रोजगारमूलक तालिम सञ्चालन गरिने योजना रहेको छ। सैनिक विनय महानिर्देशक उपरथी श्री राजेन्द्र छेत्रीले बेलायती सेनाद्वारा वेल्सको क्याम्ब्रियन माउन्टेन्समा आयोजना गर्न लागेको एक्सर्साइज क्याम्ब्रियन माउन्टेन 2014मा नेपाली सेनाको तर्फबाट सहभागी हुन जाने टोलीले छाउनी स्थित रेन्जर गण परिसरमा यही असोज 6 गते प्रदर्शन गरेको पूर्व अभ्यासको अवलोकन तथा निरीक्षण गर्नुभएको थियो। बेलायती सेनाद्वारा वार्षिक रूपमा आयोजना गर्दै आएको यस अभ्यासमा सहभागी टोलीले प्रस्तुत गर्ने विभिन्न सैनिक युद्ध कलाहरूको साथै नेतृत्वपन, समूहगत कार्य, शारीरिक सहिष्णुता आदिको निरीक्षण गरी अङ्क प्रदान गरिन्छ। बेलायती सेनासहित विश्वका अन्य 15 राष्ट्रका सेनाहरू सहभागी हुने यस अभ्यासमा नेपाली सेनाले प्रथम पटक सहभागिता जनाउन लागेको हो। मध्य पृतनापति उपरथी श्री बलदेव राज महतले निरीक्षण भ्रमणको क्रममा यही असोज 6 गते बरख गणमा नवनिर्मित क्लोदिङ स्टोर भवन तथा सोही गणको जितपुर पोस्टको क्लोदिङ भवन र जवान भान्साको एक कार्यक्रमका बीच उद्घाटन गर्नुका साथै सकल दर्जालाई सम्बोधन समेत गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा युनिफिल मिसन लेबननमा तैनात हुन जाने कृष्णदल गण शान्ति सेना 56औं डफ्फामा सम्मिलित 219 जनाको टोलीलाई यही असोज 7 गते राष्ट्रिय सुरक्षा परिषदका सहसंयोजक उपरथी श्री सुन्दर पुडासैनीले गौचर ब्यारेकमा एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। सोही मिसनमा तैनात हुन जाने उक्त गणका चौथो टोलीमा सम्मिलित जम्मा 219 जनालाई यही असोज 10 गते व्यवस्था तथा युद्धकार्य महानिर्देशक उपरथी श्री भिक्टर जबराले गौचर ब्यारेकमा एक कार्यक्रमका बीच विदाई गर्नुभयो। सोही मिसनबाट आफ्नो कार्यकाल पूरा गरी स्वदेश फिर्ता भएको इन्द्रध्वज गण शान्ति सेना 55औं डफ्फाको तेस्रो टोलीलाई राष्ट्रिय सुरक्षा परिषदका सहसंयोजक उपरथी श्री सुन्दर पुडासैनीले यही असोज 10 गते जङ्गी अड्डामा एक कार्यक्रमका बीच स्वागत गर्नुभई नगद पुरस्कार वितरण गर्नुभएको थियो। यसैगरी सोही मिसनबाट स्वदेश फिर्ता भएको उक्त गणको अन्तिम टोलीलाई असोज 13 गते सम्भाररथी उपरथी श्री पूर्णचन्द्र थापाले जङ्गी अड्डामा एक कार्यक्रमका बीच स्वागत गर्नुभई नगद पुरस्कार वितरण गर्नुभएको थियो। यही असोज 11 गते बागमती सरसफाई अभियान अन्तर्गत थापाथली स्थित कालमोचन घाट इलाकामा नेपाली सेनाको एक टोलीले संयुक्त रूपमा सरसफाई अभियानमा संलग्न भई सरसफाई गरेको थियो। हवस् त दर्शकवृन्द, आजको गतिविधि यही समाप्त हुन्छ। अब सुनकोशी पहिरो उद्धार तथा वैकल्पिक सडक सञ्चालन कार्यमा नेपाली सेना सम्बन्धी विशेष कार्यक्रम प्रस्तुत हुनेछ। नमस्कार।